सेवा, नमस्ते, शुभ बिहानी। तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ सुस्मिता राई। अब आज चाहिँ म बिहान बिहानै राम्री राम्री भएर आएको छु। त्यस्तो राम्री त होइन, अलिकति अलिअलि लाली लगाएको छु अनि टिका लगाएको छु। अरू त खासै केही लगाएको छैन मैले, खासै होइन केही नै लगाएको छुइनँ। अनि लुगा चाहिँ कतै गयो भने यही लुगामा आउनुपर्छ, किनकि यो मात्रै मैले लिएर आएको छु नि त धरानदेखि चाहिँ, त्यही भएर हो। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ बिहान बिहानै भन्दा आज चाहिँ 25 गते हो। 25 गते चाहिँ हाम्रो खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमाना छेउमा, तर भोजपुर जिल्लामै मेला लाग्छ 25 गते र 10 गते चाहिँ। अनि त्यो मेलामा अलिअलि के के सपिङ गर्ने अरे आमाले, अनि के के सपिङ हुन्छ थाहा भएन, भरे आएर देखाउँछु के के किन्छौँ। अनि भिडियो चाहिँ अब कस्तो हुन्छ म बाटोतिर अलिअलि ल्याउँछु, अनि हेरेर साथ दिनु होला, मेरो भिडियो मन पराइदिनु होला, मलाई माया गरिदिनु होला, मलाई माया गरिदिनु होला। होइन म बोल्नु जान्दिनँ रहेछु। अनि मैले यहाँ ज्याकेट बोकिरहेको छु, यो चाहिँ मम्मीको, यहाँभित्र मेरो छ यो। अनि झन् झन् उस्तै छ, मैले चाहिँ ज्याकेट पनि लिएको थिइनँ, यो मम्मीको लाउँदैछु म चाहिँ, हुन्छ कि भनेर। अनि बाहिर चाहिँ यो लगाएको छु। अब फोटो चाहिँ किनकि उता घाम उता परेको हुनाले भिडियो अलिक नराम्रो आउँदैछ, त्यस कारणले गर्दा यता फर्केर बोल्यो भने मात्रै राम्रो आउँछ। अनि मम्मी चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अलिकति हिँड्नु हुँदैन, स्याहार स्याहार हुन्छ। अनि मम्मी र म चाहिँ सरासरी टुकु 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 जान्छौँ मासतिर, लेकतिर। कस्तो हुन्छ भिडियो, ठाउँहरू कस्तो आउँछ, म त्यहाँनिरको भिडियोहरू त अभियसली ल्याउने नै छु, अनि हेरिदिनु होला हजुरहरूले। अनि मेरो भिडियोलाई मन पराइदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि मेरो भिडियो हेरेर प्रतिक्रिया पनि दिनु होला एकदमै। अरू चाहिँ केही पनि भन्न जान्दिनँ है। अनि एउटा कुरा चाहिँ सबैजना गइसक्यो कि बजार गइसक्यो, म मात्रै यहाँनिर छु क्या, हामी मम्मी र म मात्रै। मैले हिजो मम्मीलाई मेला जाऊँ भनेको थिएँ, अनि मम्मीले चाहिँ अह हुँदैन नजाने भन्नुभएको थियो। अनि एकदम मलाई चाहिँ जानु रहर पनि लाग्यो, किनकि म त मेला लाग्दाखेरि गएकै छुइनँ, पहिला सानोमा गएको, माथि त्यो तल लागेपछि गएको छुइनँ। म माथिको भिरमा हुँदाखेरि चाहिँ गएको थिएँ, अहिले चाहिँ तलसम्म बनाएको छ नि त। अनि अगाडिको भिडियोमा पनि मैले देखाएको थिएँ होला यस्तो छ मेला भनेर, त्यहाँदेखि एक वर्ष अगाडिको मलाई सायद। अनि त्यही मेला जाने हो म चाहिँ। अनि स्पेसल चाहिँ आज के छ भन्दाखेरि आज बिहान बिहानै हाम्रो घरदेखि चाहिँ बादल मुनिदेखि निक्लिँदै थियो क्या, अनि त्यो चाहिँ आकाशतर्फ जाँदाखेरि चाहिँ हिउँ जस्तै देखिएको छ क्या, म त्यो देखाउँछु त। अनि त्यो चाहिँ मैले बिहान भिडियो लिएको छु, बिहानै भन्दा नि 7 बजीतिर भिडियो लिएको थिएँ। अनि हो त भिडियो म यो बिचमा पनि हालिदिन्छु, हजुरहरूले हेरिदिनु होला। कति 15 सेकेन्ड जति भए पनि हेरिदिनु भयो मेरो भिडियो। अनि हजुरहरूलाई त्यो हिउँ परेको जस्तो कस्तो लाग्यो, मेरो घरदेखि नि हिउँ देखिँदो रहेछ। अनि त्यस पछाडि अझैसम्म पनि गएको छैन कि, उता उता लागिरहेको छ, तर यहाँदेखि निकाल्दिनँ, किनकि यहाँनिर चाहिँ म रुखहरूले छलेको छु कि, छलिएको छु, अनि उतापट्टि मात्रै छ, त्यही भएर मैले यहाँदेखि भिडियो लिइनँ। मैले बिहान खिचेको लगाइदिएँ योभन्दा अगाडि। ल अब चाहिँ मम्मी आउनु भएन, म चाहिँ सरासरी हिँड्छु, किनकि मम्मी हिँड्नु सक्नुहुन्छ, म चाहिँ हिँड्न सक्दिनँ नि त, त्यही भएर म चाहिँ अलिअलि अलिअलि गर्दै हिँड्दै जान्छु। मम्मी बिस्तारो आउनुहुन्छ, मम्मीले मलाई भेटाइहाल्नुहुन्छ, अनि हामी भिडियो खिच्दै खिच्दै जान्छौँ है त। फाइनल साथीहरू,
मलाई माइलीले त खोइ तेरो बुवावाला खोइ तेरो ऊ ज्याकेट भन्दै थियो हिजो।
हामी चाहिँ धेरै माथि आइसक्यौँ।
अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ अलिक डाँडाहरू पनि देखिन्छ क्या। हामी चाहिँ यो ठाउँमा आइसक्यौँ। यो चाहिँ आहाले कि के भन्छ? आमाले चाहिँ सुन्तला खाजाको लागि बोक्नु भएको अरे, अलिकति बोक्नु भएको छ।
उहाँ छ नि नानी, टल्किँदैछ नि। हो, त्यसको सिधा उतापट्टि छ भण्डार। माथि देखिँदैन सेतो हो त्यो।
सरी ल, मैले देखाइनँ।
पुग्छस् के?
कति माथि छ क्या। सुन्तला खाँदैछौँ हामी चाहिँ, बिसाएर गल्यौँ नि त। आमा।
हाय हाय हाय। किन हौ, किन?
आमा छोरी चाहिँ
गलेर कस्तो
अब जाउँ ल। गाइजहरू, यो डाँडामा छ क्या, यो डाँडामा कहाँ
देख्दैन हौ तैँले डाँडा?
देख्न पनि सम्भव छ।
केले मलाई मुन्टो यस्तो पार्दैछ हौ?
आमाले भन्नुभएको डाँडा यो हो क्या, सेतो अलिअलि देखिँदैछ नि, सेतो हो। यो डाँडाको पुछारमा छ अरे क्या, उता पल्लोपट्टि, यतापट्टि यो स्कुल, यो ठाउँदेखि पल्लोपट्टि यो चाहिँ स्कुल हो, योदेखि अलिक मासतिर उतापट्टि हो अरे क्या।
उतापट्टि।
यो चाहिँ यति पर छ फेरि।
ठिक्क पो छ त त्यहाँदेखि उता उँभो कति जानुपर्छ।
ल है, हेलो हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ फेरि पनि उपस्थित भइसकेँ। अहिले चाहिँ धेरै माथिको ठाउँमा आइसकेँ। अनि भिडियो बनाएको डाँडा डाँडा ठाउँमा आएर, अनि मलाई चाहिँ उकालो हिँड्दाखेरि गर्मी भएर म चाहिँ ज्याकेट चाहिँ निकालेँ, जम्पर चाहिँ। यस्तो छ पछाडिको ब्याकग्राउन्ड चाहिँ। मैले चाहिँ सेल्फीबाट खिचेको क्या, किनकि पछाडिको क्यामेरा पुसेकै छुइनँ, पुस्नु भ्याएको छुइनँ। अनि धुलै धुलो लागेर कस्तो छ डाँडा, यस्तो यस्तो छ अब। अनि आमा चाहिँ यता पुगिसक्नुभयो, म चाहिँ यता छु। अब चाहिँ हामी फेरि उकालो लाग्छौँ। आमा,
हाम्रो खानेपानीको मूल उहाँ छ नानी भनेपछि अनि कति लेकको पानी खानु?
हाम्रो खाने पानीको मूल चाहिँ यता छ अरे, यहाँ माथि, यहाँ पक्रिनु त।
अनि तँलाई चिसो हुँदैन त?
यहाँ माथि हो, यो ठाउँदेखि छ अरे क्या पानी चाहिँ। अनि यहाँदेखि तल जानु भनेको त एकदमै धेरै तल हो। अनि त्यो कारणले गर्दाखेरि यो ठाउँमा छ अरे क्या पानीको मूल चाहिँ, यो ठाउँदेखि पल्लोपट्टिदेखि आएको यता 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 छ अरे। त्यो कारणले गर्दाखेरि एकदमै चिसो छ पानी चाहिँ। म चाहिँ हात गङ्गिन्छ। अनि डाँडा चाहिँ माथि माथिको डाँडाहरू चाहिँ यस्तो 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 छ, राम्रो देखिएको छैन, मैले फोनै पुसेको छुइनँ। सो गाइजहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। मम्मी छैन, कहाँ छ?
टिम्की डाँडा देख्यौ? टिम्की डाँडा उहाँ माथि हो।
देखिँदैन। कता हो कता? लु जाउँ न, उठ्नु न, ल्याउनु ज्याकेट, म बोक्छु।
टाउकोमा चिसो हानेर।
म चाहिँ गाला चाउरी चाउरी पनि परिसकेँ, ओभर एज भइसक्यो मेरो चाहिँ। कस्तो क्युट देखिन्छ कि क्या हो, तर मैले मजाले देखेको छुइनँ है। ल अब चाहिँ टक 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 उकालो चढ्छौँ है त फेरि मम्मी र म।
मैले 15 पुगेर 16 लागि अहिले।
यहाँ माथि देखिएको, अघिको देखाएको तलदेखिको उयो गुम्बा रहेछ माथि भोटेको माने। अनि यहाँ चाहिँ साकेलाको छ यहाँ राईहरूको। यहाँ बाँड छ, यहाँ चाहिँ साकेला थान होला के के हो, यहाँ चाहिँ बाँड छ। अब यहाँदेखि हामी चाहिँ अझै उता जानुपर्ने हुन्छ। हाम्रो चाहिँ मम्मीहरू यता पुगिसक्नुभयो, बाहरू यता, म यहाँबाट छु। ल अब चाहिँ यहाँनिर चाहिँ यो बाँड चाहिँ खोपिएको छ यो ढुङ्गामा चाहिँ, किराँतीहरूको धनुषका बाण त्यहाँनिर ढुङ्गामा छापिएको छ। स्पष्ट देखिएको छैन, म धेरै तल छु, माथि जान सक्दिनँ। पहिला गएको थिएँ त्यहाँ। त्यहाँभित्र चाहिँ के छ भन्दाखेरि ढोल झ्याम्टा, त्यहाँभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ ढोल झ्याम्टाहरू हरेक किसिमको छ क्या, ढुङ्गामै प्राकृतिकले नै दिएको, आफै बनेको। अनि त्यहाँ बजाउँदाखेरि चाहिँ त्यो ढुङ्गालाई हान्दाखेरि चाहिँ त्यहाँको किराँतीहरूको ढोल झ्याम्टाको आवाज, बाजागाजाको आवाज चाहिँ निस्किने गर्छ त्यहाँदेखि। त्यति चाहिँ मलाई थाहा छ। अनि यो राईहरूको वर्षमा दुईचोटि गर्ने उँधौली र उँभौलीको बेला चाहिँ त्यहाँनिर बिजुवाहरूले चाहिँ यसो पूजा गर्नुहुन्छ होला त्यहाँनिर। त्यहीँदेखि सायद साकेला डान्स नृत्य निकाल्नुहुन्छ होला जस्तो लाग्यो। म चाहिँ त्यहाँ गएको पनि छुइनँ, मतलब साकेलाको बेली पहिला 10 क्लासको टुर हुँदाखेरि चाहिँ गएको थिएँ, मजाले हेर्नु नि पाएको छैन। त्यहाँ धेरै माथि छ, सो म जान सकिनँ, सरी गाइज। ल अघिको भिडियोमा देखाएको थिएँ, यो यहाँदेखि चाहिँ जाँदो रहेछ कि यहाँ चाहिँ के छ। यो चाहिँ किरातेश्वर
ढुङ्गे बगैँचा
ढुङ्गे बगैँचा पाँचधारे। ल यहाँदेखि चाहिँ यता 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 जानुहुन्छ, यहाँ माथि छ है त्यो चाहिँ।
अब फिलिली फिलिली पारेर निकालेकोले खालि दिदीबहिनीहरूले हौ तरकारी आलु खाने।
ल अब चाहिँ हामी चाहिँ बजार पुग्न लागेको। मैले चाहिँ मास्क लाउँ कि चस्मा लाउँ भनेर डिसिजन गरेँ। मास्क लाउँदा सिगान फेके फेके गर्नु परेर अप्ठ्यारो भयो।
नबोल न त्यो त
मैले चस्मै लाउने भएँ। अब ओठ फुट्यो भने केही छैन, no problem, no problem.
यस्तो बोल्ने मान्छेले पनि भिडियो बनाउँछ।
Yes yes, bye bye.
No yes no okay bye.
ल पाँचधारे भनेको चाहिँ यो है, अहिले न्यू बनाएको रहेछ, पहिला चाहिँ पुरानो थियो, अहिले न्यू बनाएको रहेछ। यहाँ चाहिँ माछा पनि पाउँछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, ठ्याक्कै पाँचवटा छ। अनि यो यहाँको पहिचान भनेकै यो धारा हो।
माछा आएर देखाउने
माछा छ यहाँभित्र चाहिँ। यो बिचमा चाहिँ किन?
अनि पहिल्यैदेखि नै रहेको देखाउनु, यहाँ माछा देखाउन
ल यो चाहिँ केही ऊ छ होइन, उयो के अरे केही प्राकृतिकले बनेको हो यो माछा, आफैले दिएको हो प्राकृतिकले
केही छ नि लगाएर भनेको।
होइन। यो माछा खानु हुँदैन होइन, यहीँको यहीँ होइन।
खान्छ नि, खान्छ नि।
ए त्यस्तो हो, त्यसो भए यहाँ चाहिँ यो चाहिँ अनि यो के पो सिक्तेल खोलाको शिर होइन यो। जाउँ, यहाँ चाहिँ त्यस्ता त्यस्ता छन् है धार्मिक स्थलहरू, यस्ता यस्ता छन्।
यता त भिजाइराखेको रहेछ है।
फाइनली म चाहिँ बजार आइपुगेँ। यस्तो छ वेदर चाहिँ आज, एकदमै धेरै राम्रो घाम लागिरहेछ। अनि घाम लाग्यो भने हावा चलिरहेछ, हावा चल्यो भने घाम चाहिँ अभियसली लागिहाल्छ। मेला चाहिँ यो अरे। अनि ल यत्रो लाग्दो रहेछ हाम्रो मेला। यहाँ चाहिँ के पाउँछ भन्दाखेरि यस्तै फलफुलहरू पाउने ठाउँ हो क्या यहाँ चाहिँ। अनि यता आमा चाहिँ गइसक्नुभयो, यहाँदेखि पछाडि छ है मेला चाहिँ। अनि यो चाहिँ फलफुलहरू पाउने ठाउँ मात्रै हो। वाउ मेला, मेला त खोइ त अनि आज मान्छे नै छैन। यो ठाउँमा चाहिँ कुखुरा सुँगुरको बच्चा पाउने ठाउँ। ल यो चाहिँ मेला है, यति नै हो मेला चाहिँ, खासै लागेन। अब चाहिँ हामी यहाँ माथितिर जान लागेको, त्यता चाहिँ अलिअलि पार्क छ नि। वेदर चाहिँ एकदमै राम्रो पनि छ। मम्मी र म चाहिँ उकालो लागिहाल्यौँ, अरू चाहिँ कोही छैन नि त, दुईजना चाहिँ लाग्यौँ। अब वेदर चाहिँ यस्तो छ, यो सानो सानो ठुटाहरू छ, कति राम्रो राम्रो यस्तो छ। अनि यो चाहिँ सिमाना पनि देखाउँछु क्या म, यो बजार ए के अरे भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना देखाउँछु। म चाहिँ त्यहाँ जाँदैछु। अब म चाहिँ फेरि अहिले यस्तो भएँ, मेरो मेकअप त थिएन, अलिअलि लाली लगाएको थिएँ, बेबी लिप, त्यो पनि गएछ। अनि त्यो लगायो भने मात्रै मलाई सुन्दरी देखिन्छ। अब लाउँछु, फुट्छ नि त जम्मै ओठ। झन् माथि माथि चाहिँ यस्तो छ चौरी डाँडाहरू, मलाई चाहिँ एकदमै मनपर्छ नि। यहाँ देखिँदै गरेको चाहिँ भोजपुर बजार हो, यो अलिकति देखिँदै गरेको। अनि जम्मै यो भोजपुर जिल्ला हो। अब चाहिँ यहाँनिर सिमाना आइपुग्नु टिङ। यहाँ चाहिँ के बनाउन लागेको होला सायद, यस्तो बनाएको रहेछ खौरेर। अब चाहिँ उता उता पल्लोपट्टि जानुपर्ने हुन्छ। ल है गाइजहरू, हामी चाहिँ अब चाहिँ आइपुग्यौँ। यस्तो छ जङ्गल चाहिँ, जङ्गल यस्तो छ। हामी दिक्तेल अरे भोजपुरदेखि दिक्तेल यस्तो छ डाँडाकाँडा चाहिँ। अब यहीँ हो सिमाना चाहिँ यहाँ तल। मान्छे बाइकदेखि ओहोरदोहोर गरिरहेछ। ल डाँडा चाहिँ थोरै छैन यता, माथि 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 टेम्के उँभो छ, देखिँदैन। यहाँबाट चाहिँ स्टार पनि छ अरे, त्यहाँ स्टारमा जाने हो, कहिले गएको छुइनँ। यो चाहिँ घङ्घरू। ल
बुट्यान देखो, बुट्यान।
यो चाहिँ बुटियान, यो चाहिँ बुटियान अरे फेरि। यो त घङ्घरू होला, यो घङ्घरू भने यो बुटियान। म त यो घङ्घरू जस्तै लाग्छ। के अरे
बुट्यानमा पर्छ पढ्दाखेरि रुख भन्दैन, उहाँ नजाउँ न हौ, उहीँ गरौँ।
यो रुख भन्दैन बुटियान। जाऊँ न जाउँ जाउँ न। ल टेम्के डाँडा चाहिँ यहाँ माथि छ है। ल यो चाहिँ टेम्के डाँडा हो। घाम लागिरहेछ, सेतै पाखा छ। त्योदेखि पनि उता अलिकति उतापट्टि छ है, उँभो होला कि मन्दिरको अलिअलि देखेको हो कि, अब भिडियोमा त निकाल्न सकिनँ, सरी गाइज। यो सबै यो यहाँ खोला छ नि, यो खोलादेखि उता उता खोटाङ होला, यता यता भोजपुर। हजुर
नयाँ वर्षमा पिकनिक खानु आउने हाम्रो तल रुख भएर घर छ नि तल, त्यता आउने।
अँ त्यता आउनुहुन्थ्यो। मम्मी चाहिँ नयाँ वर्षमा पिकनिक त्यता आउनुहुन्थ्यो अरे पहिला।
फर्केर
अनि यहाँ चाहिँ कफी लगाइरहेको छ क्या, अलिअलि मात्रै रहेछ। यहाँ चाहिँ कफी लाउनु भएको थियो। अब चाहिँ हामी ऊ माथिको स्टारमा जान चाहन्छु। यहाँ माथि अलिअलि देखिँदैछ। ल ल है साथीहरू, यो चाहिँ छ्यामाले दिनुभएको। अब म चाहिँ यो खालको चाहिँ खान मनपर्छ क्या, किनकि यो जहाजी हो नि त, यो एकदम मिठो लाग्छ मलाई। अरू चाहिँ थियो है हाम्रै घरमा, अनि खान त खाएको थियो, अरू पनि बोकेको पनि छ। अब चाहिँ यो खान्छु।
भयो नि, ठिक्क भयो नि।
भयो होला। आकाश कस्तो राम्रो देखेको छ आज, एकदमै राम्रो सफा देखिएको छ।
लु छिटो उहाँ नपुगौँ न हौ, उहाँ हेर न मान्छे।
जाने क्या
लु हिँड
मैले चाहिँ यो भिडियो किन गरेँ थाहा छ? राम्री राम्री देखेँ जस्तो लागेर गरेको क्या।
नजाऊ न माटोमा। भर्खर भर्खर नजाऊ त।
यहाँ चाहिँ चिया बगान हो, यस्तो देखिएको छ साथीहरू। उपर अलिक राम्रो देखिएला कि भन्ने आशा छ। हामी स्टार भएको ठाउँमा आइपुग्नु आँट्यौँ। यो खेत जस्तो बनाएर चाहिँ सबै कफी हालेको क्या। ए कफी होइन, चिया पो त, सरी अघिदेखि कफी भन्दैछु क्या, सरी चिया हो। चियाबारी, चियाबारी राम्रो, ए इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। तर होइन, यो के भन्छ, यो चाहिँ कागती हो कि क्या हो, होइन यो चाहिँ अनि चियाबारी राम्रो होइन, भएन, मलाई त गीतै गाउन आएन यार। ओ my God, जेसुकै होस्। अथवा मम्सले मलाई गाली गरिरहनु भएको छ, धुलोमा फङ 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 हिँड्ने। यहाँ धुलो छ नि त कति धेरै। मैले चाहिँ ज्याकेट टाउकोमा लगाइरहेको छु। यता त अलिक तातै रहेछ भन्ने लागिरहेको छ। ल अब चाहिँ हामी यहाँ प्रवेश गर्न लाग्यौँ है त। कस्तो राम्रो डाँडा देखिन्छ माथि माथिको, के गर्नु जान सकिन्न। फाइनली हामी चाहिँ सिमानामा आइपुगिसकेको छौँ है।
टेम्के चाहिँ झर्दा हामी चाहिँ
ल टेम्के चाहिँ यहाँ माथि छ। टेम्के डाँडा अघि पनि देखाएको थिएँ, अहिले यहाँ अलिक मजाले देखिन्छ। यो डाँडा हो। अनि टेम्के, यो जङ्गल, यो पार्क यहाँदेखि स्टार्ट हुन्छ। अनि त्यो मुन्दुम पार्क मार्ग कि के भन्ने यहाँदेखि स्टार्ट हुन्छ। रनिङहरू त्यो के के रनिङ हुन्छ नि, त्यो रनिङ चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। अनि भोजपुरको टेम्केमा होइन, भोजपुरको ला सरी सरी गाइज भन्नु आएन मलाई, स्टार्ट गर्दैछु नि त भर्खर भर्खरै। अनि मयुङमा गएर रोकिन्छ, सकिन्छ होला सायद। यहाँनिर सिडी सिडी छ, यहाँदेखि रनिङ हुन्छ। यहाँदेखि माथि माथि गयो भने अरू राम्रो छ, धेरै राम्रो, जानु सक्दिनँ के गर्नु। पछि कुनै बेला यदि सकिहाल्यो भने भिडियो निकाल्छु, देखाउँछु। ल अब चाहिँ यता हामी चाहिँ यता बस्ने। हामी चाहिँ फाइनली शहीद स्तम्भ पार्क साकेला गाउँपालिका 3 खिदिममा तावा भन्ज्याङ ल लाग्यौँ, तर्फ लाग्यौँ। यहाँदेखि चाहिँ उता चाहिँ खोटाङ। म चाहिँ यहाँदेखि चढेर अब जानुपर्ने हुन्छ।
बिरुवाहरू
यो बिरुवा चियाको बिरुवा, यो चाहिँ भर्खर बिरुवा हुँदैछ। ल यस्तो छ।
सबै बिरुवाहरू हो। यहाँ आइपुग्यौँ। राम्रो राम्रो। कति साह्रो हावा चलेको। वाउ, यस्तो छ है बिरुवा चाहिँ।
यतिको चाहिँ बरु ठिक राम्रो छ। यो मलनाजलको धन्न बाँचिरहेको
वाउ, हामीले चाहिँ यसलाई जोडेर स्टारलाई छोडेर हामी अगाडि बढ्दैछौँ साथीहरू। यहाँ तल पनि अघि देखाएको थियो नि पार्टी हो, त्यो पार्टीमा गएर उँधोको दृश्य हेर्नका लागि म चाहिँ अघि अघि, ए म चाहिँ पछि पछि, आमा चाहिँ अघि अघि दौडधुप गरिराख्नु भएको छ। हामी चाहिँ एकदम हिँडिरहेछौँ। त्यो ठाउँमा गएर अब फेरि भिडियो लिन्छु। हे कति राम्रो हुन्छ के लेकको डाँडाहरू होइन, तर यहाँ राम्रो यहाँ नराम्रो भन्नु खोजेको होइन, आफ्नो आफ्नो ठाउँको पहिचान आफ्नो आफ्नो तरिकाले खुलेको छ, त्यही हो। अहिले चाहिँ म खोटाङमा छु साथीहरू, भोजपुरको मान्छे, खोटाङ जिल्लामा छु। सिँढीमा हिँडिरहेको छु। अनि हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ हाम्रो टेम्केमयु गाउँपालिका वडा नम्बर 9 को सिमानामा र साकेला गाउँपालिका वडा नम्बर 3 को सिमानातिर हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ है। यस्तो सिँढी चढेर हामी चाहिँ यो ठाउँमा आइपुगिसक्यौँ। ल यतादेखि चाहिँ यस्तो झन् राम्रो देखिने रहेछ। ओहो वाउ, ल तल बाइकमा हिँड्दै हुनुहुन्छ दाइ, को दाइ हो थाहा भएन। मम्मीको पिकनिक खाने ठाउँ अरे पहिला पहिलाको यहाँ।
नयाँ वर्षमा आइन्थ्यो र।
अनि हामी चाहिँ त्यो ठाउँमा चाहिँ म पनि आएको थिएँ क्या, 10 कक्षाको वार्षिक ए होइन शैक्षिक भ्रमण भन्दा सरहरूले खोइ के के हो के के यादै छैन मलाई मजाले। शैक्षिक भ्रमणको लागि लिएर आउनु भएको थियो, त्यो ठाउँमा हामी आएको थियौँ। भने उता उता कता घुमेको थियौँ थाहा छैन मलाई। जङ्गल घारी हिँडाएर लडेर लडेर झन्डै मरेको थिएँ। भिर भिर कुदाएर सबै गरर कुद्ने, म मात्रै नसक्ने साथीहरू, के गर्नु, पीडा छ, पीडा थियो। अब अनि कति वर्षपछि आएको म यहाँनिर। अब मम्मी चाहिँ एकदम रिसाइराख्नु भएको छ। हामी चाहिँ यहाँ बसेर खाजा खान्छौँ, खाजा खान्छौँ यहाँ बसेर।
6 वर्ष 5-6 वर्षपछि हौ।
अब खाजा चाहिँ हाम्रो के छ भन्दाखेरि लेज होइन, पोटेटो केकर रहेछ। लेज भनेको पोटेटो केकर रहेछ। यसरी के अब हामी चाहिँ खानातर्फ लाग्छौँ। फेरि म नाच्छु फेरि हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि।
टेम्केको हावा सिरिरी भएर चाहिँ यस्तो है हजुर।
हामी चाहिँ फर्किसकेको भिडियो नि अघि देखाइ गएँ, त्यही भएर नलिएको फोटो पनि एक दुईवटा लियौँ। यहाँ चाहिँ मम्मी पार गरेको भिडियो अरे, यस्तो छ नि त। हो फाइनली।
कति कडा छु। Okay bye bye, come here. एउटा पाने हेलो पाने।
ए सिमसाग मम्मी हुन्छ मनकाली। हो र के भन्दै बोकीमा आएको? यतादेखि फर्केको? फाइनली यहाँ माथि पनि जाने भएँ। मेरो जिद्दीले मम्मीलाई लिएर आएँ। यहाँ अलिकति माथिसम्म मात्रै जान्छु, त्यहाँदेखि उभो सक्दिनँ। बनाउँदैछु त। यस्तो सिँढी छ है, ए साँच्चै भन्नै बिर्सेछु, यहीँदेखि है रनिङ सुरु हुन्छ चाहिँ, यहाँदेखि जानुहुन्छ। अनि हजुरहरू नै यात्रा गर्न चाहनुहुन्छ भने, भिजिट गर्न चाहनुहुन्छ भने यहीँदेखि स्टार्ट गर्दा पनि हुन्छ, नत्र भने यहाँ आएर टुङ्गिँदा पनि हुन्छ है। प्रायः मान्छेहरू त्यसो गर्नुहुन्छ। अनि प्रायः मान्छेहरू नसक्नेहरू बिचदेखि जानुहुन्छ, थोरै बिचदेखि फर्किनुहुन्छ, त्यस्तो पनि हुने सम्भावना हुन्छ कतिजनाको चाहिँ, त्यस्तो गर्नु पनि हुन्छ। तर एकदमै राम्रो छ यिनीहरू चाहिँ। यो मैले भिडियोदेखि एक छेउ पनि कति पनि देखाउन सकेको छुइनँ। ल अनि विशेष गरी चाहिँ यता साकेलाहरूको हो क्या, धेरै चाहिँ किराँतहरूको पितृपूजकहरूको चाहिँ हो। ल यहाँ माथिदेखि ल यस्तो छ है, ढुङ्गाहरूको के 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 बनाउनु भएको यो थाहा भएन।
इसारा सानो सानो इसारा हो यो चाहिँ।
ल यस्तो देखिन्छ डाँडाकाँडाहरू चाहिँ। हो अब यता निस्किने अलिकति अनि जाने।
खोइ टेम्के डाँडा देखिने चाहिँ खोइ त।
कहाँ यतादेखि देखिन्छ त, उँभो छ। अनि ल मम्मी र म चाहिँ यहाँ फोटो भिडियो आफ्नो आफ्नो लिँदैछौँ। म चाहिँ भ्लग बनाउँदैछु भने मम्मीलाई चाहिँ सम्झना स्वरूप अरे, स्वरूप टेम्के डाँडा देखाउने। यहाँदेखि देखिँदैन नि त, माथि छ, यहाँदेखि चाहिँ देखिँदैछ। मेरो फोनमा चाहिँ देखिँदैछ नि त, देख्नुभयो?
खै आँखा दुख्यो घामले।
माथि सेतो टल्केको टिलिक्क त्यहाँ चाहिँ है टेम्के डाँडा चाहिँ।
टेम्के डाँडा भन्नु पनि नमिल्ने होला। यहाँ आएपछि त मेरो मावलातिर गएको याद पो आउँछ हौ, साह्रै याद आउँछ।
मम्मीलाई चाहिँ साह्रै मामालाको याद आउँछ अरे। मामालाई चाहिँ मम्मीको मामालाई चाहिँ उता खोटाङपट्टि हो नि, खोटाङ के पो चिप्रिङ कि के जति हो क्या।
खोटाङ चिप्रिङ हो, खोटाङ चिप्रिङ।
मेरो चाहिँ ओठ फुटेर।
खोटाङ हलेसी छुट्न मन लाग्दैन हो या डुल्नु आएसी। भन्नु नमिल्ने
ल गाइजहरू यत्तिको रमाइलो चाहिँ हुनु पऱ्यो है, आमा छोरीमा यत्तिको भाइब्स चाहिँ मिल्नु पऱ्यो है। मलाई गीत गाउनु आउँदैन, आमाले खतरा उडाइदिनुहुन्छ, झिल्के उडाइदिन्छ, झिल्की के पो झिल्की
झिलिक उडाइदिनुहुन्छ। खोटाङ हलेसी छुट्न मन लाग्दैन हो नानीलाई भेटेसी। ओके,
घामले आँखा हेर्नु मिलेन।
it's okay,
Okay okay okay, done done.
okay done.
ल ल ल ए त मेरो भिडियोमा नबोल्नु न, बोल्नु न।
भइहाल्यो
अब चाहिँ हामी यता मासतिर जान्छौँ, यहाँ फोटो भिडियो एक दुईवटा खिच्छौँ। अब चाहिँ हामी मासतिर जान्छौँ, हाम्रो भ्यू अर्कै आउन सम्भावना छ।
लु हिँड न, कहिले जाने हौ? छाना नि घर भरे ओह्रालो त हिँड्दैनस् त त।
म ओह्रालो कस्तो खतरा हिँड्छु है, तपाईँहरूलाई थाहा छ नि है गाइजहरू। उकालो लाग्यौँ त हामी त, टेम्के पुगिँदैन आज, असम्भव। माथि भाइहरू पनि रहेछ, बाइकवाला भाइहरू जस्तो छ, पट्याइदिउँ कि क्या हो।
नानीहरूलाई घरतिर चाहिँ लेकतिरै हो भन्ला है
कसले?
मान्छेले। अघि अघि
होइन है, मैले पट्याइदिउँ कि क्या हो भनेको त को भाइहरू, मैले जिस्काएको मात्रै हो, मेरो भिडियो हेरेर लाज नगरिदिनु होला है। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ है, कति धेरै क्या यस्तोहरू। अनि एउटा कुरा, भिडियो सुटिङ गर्नु पनि एकदमै राम्रो ठाउँ है यो चाहिँ। ल तल पुगे भाइहरू चाहिँ, अघि जिस्काएको भाइहरू। अब यहाँ एउटा पोखरी छ है, त्यहाँदेखि चाहिँ उँभो नजाने, पोखरी देखाउँछु, त्यहाँ फोटो खिच्छु एक दुईवटा, अनि फनक्क फर्केर घर जाने।
मान्छे काट्दै नआउँदै हिँड्दा उतै
यता यो ठाउँमा चाहिँ नराम्रो घटना पनि हुँदो रहेछ। यस्तो ठाउँमा काम गर्नु पनि कस्तो पर होला है यता काम गर्दा। मलाई चाहिँ यस्तै यस्तै भइरहेछ। ल सरप्राइज हुनु आँट्यो है, यहाँ चाहिँ न्यु स्टाइलको चिन्डो राईहरूको वाबुक भन्ने ठाउँमा आइपुग्यौँ। एक नम्बर होला यो चाहिँ, यहाँ लेखेको भन्छ होला। मेरो चाहिँ अनुहार देखाएको छैन यहाँ, किनकि ए वाबु अरे, वाबुक होइन वाबु पो रहेछ त। वाबु चिन्डो पोखरी साकेला गाउँपालिका वडा नम्बर 3। कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ भुइँमा खनेर बनाएको क्या, यस्तो छ। म माथि जानु सक्दिनँ, सरी गाइस, यतादेखि उँभो चाहिँ, अनि उता पनि जानु सकिनँ, म यहाँदेखि देखाएको। यस्तो छ, यो तलको भाग हो होइन, यो चाहिँ माथिको भाग हो, यो बिचमा सानो हुन्छ। यस्तो छ। यो चाहिँ यो माथिदेखि खिच्नु पाएँ। यो आकार चाहिँ चिन्डोको आकार हो। वाबुको वाबु, वाबुक होइन रहेछ, वाबु। ल यो ठाउँमा आइपुगेँ अब फाइनली। मेरो सपना थियो यहाँनिर थोरै भए पनि आउँछु भन्ने, आइपुगेँ। अब म चाहिँ यहाँदेखि एउटा फोटो खिच्छु यहाँ पर गएर, अनि भिडियो पनि अलिकति देखाउँछु। त्यहाँदेखि चाहिँ सरासर सायद म भिडियो नबनाइकन घर जान्छु होला। त्यहाँदेखि पछाडिको भिडियो चाहिँ अब सायद नआउन सक्छ, किनकि मेरो मोबाइलको चार्ज पनि सकिसक्यो। माथि मम्मीले फेरि भिडियो बनाउनु हुँदैछ। यस्तो छ है आकार चाहिँ, यस्तो छ है वाबुको आकार। ल यो हो आकार चाहिँ ठ्याक्कै वाबुको छ, वाबु। माथि जुन पो देखिँदैछ त साथीहरू, यहाँ जुन पनि देखियो साथीहरू। मेरो भिडियो नराम्रो भए पनि हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। त्यही हो, मेरो आमा चाहिँ माथिदेखि भिडियो लिइदिनु हुँदैछ, जे पायो त्यही बोल्नु हुँदैछ जस्तो छ, तर मलाई भन्दा आमालाई बोल्नु आउँछ है। यहाँ हुनुहुन्छ आमा चाहिँ। कहाँ मेरो हात एकदम चिसो छ नि त, सो जाडोले। ल अब चाहिँ यो खोटाङ भोजपुरको र खोटाङको सिमाना चाहिँ यहीँदेखिको यहाँ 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 हुँदै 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 उता जान्छ है। म चाहिँ आइसकेँ फेरि पनि। यहाँ चाहिँ अब एक दुईवटा फोटो खिच्छु, अनि यस्तो राम्रो देखियो क्या ब्याकग्राउन्ड, सो मैले चाहिँ भिडियो बनाएँ। अब यहीँ बनाइराख्छु एकछिन चाहिँ। आउनु न त, फोटो खिचौँ एक दुईवटा अनि जाउँ। आउनु न। मेरो पछाडिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी यो ठाउँ, यो एरिया, यो देखिँदै गरेको यो प्रायःको भागहरू चाहिँ प्रायः जसो किराँतहरूको किराँतेश्वर होला सायद। मलाई त्योहरू चाहिँ केही थाहा छैन कि त्यो राईकै छोरी हो, र पनि मलाई त्योहरू अब बाउबाजेले पनि अब त्यस्तो भनेर सिकाएर आउनु भएन, त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ थाहा पाएको छुइनँ, जानेको छुइनँ त्यो कुराहरू चाहिँ। अनि त्यो पनि आफैले देखेर जानेको कुराहरू अलिअलि भन्नु त के नै भनेर होइन, त्यही पनि अब मेरो भिडियो चाहिँ विशेष गरी मन पराइदिनु होला। अनि कति ठुल्ठुलो युट्युबरहरूले सायद होला उहाँहरूले यो पर्यटकको बारेमा बताइदिनु भएको छ होला अभियसली पनि, अनि भिडियोहरूमा देखाउनु पनि भएको होला। मैले त के देखाउनु सक्थेँ र होइन। त्यसपछिबाट अब चाहिँ आमा नै आइपुग्नु आँट्नुभयो। अब चाहिँ एक दुईवटा फोटो खिच्छु अनि त्यहाँदेखि जान्छु। म चाहिँ एकदमै ओठ पनि फुटिसकेको छ, अनि हात खुट्टाहरू एकदमै चिसोले हावा चल्छ ओभरै, अनि त्यसले गर्दा मेरो साउन्ड चाहिँ सानो सुनेको होला, किनकि मैले फोन चाहिँ पर राखेको छु, म चाहिँ वरदेखि बोलिरहेको छु। तल बहिनी आउँदैछ, एउटा बहिनी आउँदैछ, यहाँ आउनु न, आउनु।
कस्तो हौ?
कस्तो देखिनु भएको छ?
गुड छ, ओके छ, ओके ओके ठुलो नानासित खिचेको फोटो ओके।
गुड, ओके डन।
यो चाहिँ भन्नु पर्दाखेरि भोजपुर र दिक्तेलको सिमानादेखि पनि खोटाङ दिक्तेलै हो एउटा जिल्ला हो, त्यसको चाहिँ ठ्याक्कै त्यसको बिचमा मेरो मावली जाने बाटोदेखि उँभो केही उँभो एउटा चिन्डो भन्ने निशानी जस्तो के भन्छ पोखरी रहेछ।
खिचेको फोटो दिक्तेल चाहिँ होइन ल, खोटाङ। दिक्तेल भन्दैन के, खोटाङ भन्छ के।
त्यहाँ गएर हामीले चाहिँ पोखरीको
यो चाहिँ यहीँको स्थानीय
फोटो पनि खिचिएको छ है हजुरहरू।
वासीहरूले चाहिँ यहीँनिर आफैले के अरे श्रमदान त्यस्तैले गरेर होला अलिअलि, अनि अलिअलि त्यस्तै के खर्च पनि होला सायद, त्यस्तैले बनाएको होला है, होइन आमा यो?
हजुर।
अनि एकदमै राम्रो छ यो चाहिँ, साकेला गाउँपालिकाकोले होला यता सायद होइन, यो जम्मै बनाउनु भएको, उहाँहरूलाई एकदमै धन्यवाद। अनि हजुरहरू साकेला गाउँपालिकाकोले त कसैले हेर्नुहुन्न होला मेरो भिडियो, यदि हेर्नुहुन्छ भने कमेन्ट गर्नु होला हजुरहरूले है।
यति भन्दै बाई।
नो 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 भाइ, अब हामी भिडियो फोटो फोटो खिच्छौँ, फोटो फोटो।
बिहान छिटो ढिलो भयो।
ल अब चाहिँ हामी यहाँदेखि चाहिँ जाने। यहाँनिर दुईजना साथीहरू पनि आइसक्नुभयो। कतादेखि छिर्छ?
यतैबाट छिरौँ न, के उहाँ निक्लिराख्नु यता।
जाउँ न उतादेखि।
यताबाट।
उतादेखि जाउँ न। ल अब चाहिँ हामी यहाँदेखि उँभो चाहिँ जान नसक्ने भएर हामी चाहिँ फर्केको। अब चाहिँ त्यो अघि बाटो फर्किने भएर चाहिँ मैले भिडियो अब ल्याउँदिनँ, यहाँदेखि पछाडिको भिडियोहरू चाहिँ एउटा पनि खिच्दिनँ साथीभाइहरू, हजुरहरूले माइन्ड नगर्नुहोला। हामीले धेरै फोटो पनि खिचेन, एक दुईवटा खिच्यौँ। अनि अब जाँदैछौँ हामी चाहिँ घर। हामी चाहिँ सरासर सरासर जानुपर्ने हुन्छ घर। अनि आजको दिनको भिडियो चाहिँ अब यति नै। अब धेरै राम्रो आए पनि के गर्नु, अब धेरै लामो पनि हुन्छ अनि मलाई बोल्नु पनि आउँदैन एउटा कुरा के के बताउनेहरू, त्यो भए पो अलिक इन्ट्रेस्ट हुन्छ र बनाउनु पनि होइन, हेर्नु पनि लामो अलिक इन्ट्रेस्ट भए पो हेर्न सजिलो हुन्छ, मजा आउँछ, इन्ट्रेस्ट हुन्छ हेर्नु। त्यो कारणले गर्दाखेरि भन्दा पनि मेरो भिडियो सायद लामै भइसक्यो होला, माइन्ड नगरिकन अब एडिट गर्दा थाहा पाउँछु, माइन्ड नगरिकन हेरिदिनु होला। सायद यो भिडियो हेर्दा त हेरिसक्नुहुन्छ होला। अनि माइन्ड नगरिकन हेरिदिनु भएकोहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब आजको भिडियोदेखि चाहिँ म यो भिडियोलाई चाहिँ यही इन्ड गर्दै यही घरतर्फ लाग्छु सरासर। अब चाहिँ म चाहिँ यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। साथीभाइहरू, सिकार पनि आइसक्यो अनि एकदमै चिसो भएकोले भिडियो इन्ड गर्छु भन्छु कि यति राम्रो आएको हुन्छ अनि मलाई भिडियो इन्ड नै गर्नु मन लाग्दैन क्या। के गर्नु अब, गर्नै पर्यो। ल ल, अब अर्को भिडियोमा भेटौँ भन्दै आजको लागि आजको भिडियोमा चाहिँ बाई बाई एभ्रिवान। अनि यस्तो हुन्छ क्या लेकको जङ्गल चाहिँ यस्तो हुन्छ। यस्तोहरू चाहिँ मलाई ओभरै मनपर्छ क्या। म चाहिँ यसको फेदमा आएर बसेको छु। वाउ,